म फेरि ढुक्कै के भने मैले त सुरुमै कुरा छिनालेर गरेको छु। जिन्दगीमा एक कप चिया खुवाउन सक्दिनँ, एक धरो कपडा दिन सक्दिनँ, एउटा रुमाल दिन सक्दिनँ, एक छाक खुवाउने जिम्मा त टाढाको कुरो। म जिन्दगीभरि साथ दिन्छु भनेर सबैले भन्छन्, जिन्दगी कति लामो त थाहा हुँदैन।
अथवा 37 वर्ष अगाडि उहाँसँग मैले बिहे गर्ने निर्णय गरेँ। यो निर्णय म आज यो स्थानमा हुन्छु अथवा उहाँ कुनै समय मन्त्री प्रधानमन्त्री होला भन्ने खालको कुनै पनि एउटा महत्वाकांक्षा मैले राखेको थिइनँ।
एउटा खोजेको कोठा छोडेर गइयो त्यहाँ, सांसद होइन्जेल त त्यति साह्रो केही परेको थिएन। गृहमन्त्री भएपछि मन्त्री क्वार्टर गइयो, हट्न पर्यो। डेरा खोज्यो भेटिँदैन, डेरा खोज्यो भेटिँदैन। सालो ज्ञानेन्द्र शाक्यले अब डेरा भेटिएन भिनाजु, 2-4 दिन हाम्रैमा बसौँ, त्यसपछि डेरा सजिलोसँग खोज्दै जाउँ भनेपछि ठाउँै नभएपछि म गएँ। अब साथीभाइले सोध्न थाले कहाँ बस्नुभएको छ, कतिलाई भन्ने। अनि मैले भने घर ज्वाइँ बसेको छु।
र त्यति बेला पनि मैले एक लाइन भए पनि कोरेको थिएँ कि एउटा भैँसी गोठालोसँग बिहे गरेकोमा मलाई ठुलो गर्व लाग्छ भनेर। यो धेरै अगाडिको कुरो हो र हिजो आज पनि मैले यस्तै यस्तै कुराहरू कमेन्टको रूपमा देख्ने गरेको छु।
वेडिङ एनिभर्सरीलाई राधिका शाक्य मैले भन्ने गरेको नानी, माउलीले भन्ने गरेको नानदेवी, घरका मान्छेहरूले भन्ने गरेको नाम दुर्गा, अरू पनि नाम छन्। पार्टीको नाम कामरेड सन्जु। मसँग भेट गराउँदा कामरेड सन्जुसँग भेट गराएको थिए साथीहरूले, तर मलाई राधिका शाक्य भन्ने थाहा थियो। मान्छेहरूले हलो जोत्छ भन्ने त्यो खेत भइदिए भए पनि हुन्थ्यो, त्यो पनि छैन। सबै सिद्ध्याएर हिँडिया छ, केही पनि छैन, धाक लाउने ठाउँ पनि छैन। एउटी श्रीमती पाल्छु भन्ने एकमा।